한류는 한국의 음악, 드라마, 영화, 패션, 뷰티 등의 다양한 콘텐츠가 세계 여러 국가에서 사랑받고 소비되는 것을 의미하는데 한국 문화의 다양성과 매력을 세계에 알리는 데 큰 역할을 합니다. 케팝은 다양한 음악 장르, यसलाई छाङ्ग्रु नभनेर छाङ्नु भन्नु पर्यो, छाङ्नुवा मच्चिन, यसलाई चाहिँ अब यो स लगत्तै ज आउँछ भने यसलाई चाहिँ अब च भनेर उच्चारण गरेर मच्चिन 안무 화려한 무대로 사랑을 받고 있습니다. BTS यो चाहिँ BTS, त्यसपछि ब्ल्याक पिङ्क अझै भनेको चाहिँ ब्ल्याक पिङ्क भन्न खोजेको, अथवा न्युजिन्स न्युज जिन्स दुङ ए आइडोल ग्रुप ए 해외에서 큰 인기를 끌며 한류의 중심이 되고 있습니다. K-드라마는 흥미진진한 이야기, 배우의 실감나는 연기, 아름다운 영상 등으로 큰 인기를 얻고 있습니다. 도깨비, 마스터 센시아인, 태양의 후예, 호칭, यो चाहिँ सबै यो नामहरू हो। यो चाहिँ अब जस्ता जस्तै उच्चारण नै अब मिस्टेक जस्तो टाइपको अर्थ लाग्ने कुराहरू छैन, यो सबै नामहरू हो। नामहरूलाई भनेको अलिकति बिगारेरै उच्चारण गरे पनि अब त्यस्तो असर नै चाहिँ पर्दैन। सकेसम्म त उच्चारण बिगार्नु भएन। यिनीहरूको यो चाहिँ जुन नाटकहरू अथवा चाहिँ भिडियोहरूको यो के ड्रामा छ नि, त्यो ड्रामाहरूको नामहरू हो यिनीहरू। यो चाहिँ थोगेबी रे, त्यसपछि मिस्टर भन्न खोजेको, त्यसपछि मिस्टर सेन्सियाइन रे, त्यसपछि थ्याङई हुए भन्ने रे, त्यसपछि ओजिङ्ग खेम भन्ने दुङ्गुल थेपिचगिन छाङफुङ छाकफुम입니다। 또한 한국의 패션과 뷰티도 인기를 얻고 있는데 특히 한국 케팝 아이돌의 패션 스타일과 메이크업, इङ्ग्लिस शब्द हो, इङ्ग्लिस शब्दहरूलाई अलि उच्चारण गर्ने कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ। 메이크업이 세계적인 트렌드를 이끌고 있습니다. 한국의 스킨케어, यो स्किन केयर भन्न खोजेको, 제품의 한국 여행에서 꼭 구매하는 물품 중에 하나가 되었습니다. भनेपछि पुरानो किताब भन्दा चाहिँ धेरै नै चेन्ज छ। पुरानो किताबमा पनि थियो थन चाहिँ यस्तो टिपिकल शब्दहरू पुरानो किताबहरूमा धेरै नै दिएको थियो, तर यसमा चाहिँ पुरानो किताबहरूको केही कुराहरू घटाएर नयाँ कुराहरू पनि दिएको रहेछ। कोरियाको लहर हेरौँ है त, अब यो इम्पोर्टेन्ट त्यति छ कि छैन त, अब पहिला पहिला त्यति सोधेको जस्तो चाहिँ लाग्दैन थियो यो च्याप्टरबाट, तर पहिला अलि धेरै थियो, अहिले चाहिँ अलिक कम दिएको रहेछ। पहिला चाहिँ धेरै नै थियो। अब यो एकै ठाउँ राख्ने हो भने त कति हुन्छ र, यो जति यो भयो भने यो तिन दुईवटा जति यो भयो भने अरू अरू छङ्बो मुन्बा भन्दा अलिकति कम नै जस्तो रहेछ। तर पुरानो किताबबाट धेरै कुरा कटअप गरेर नयाँ कुराहरू एक दुईवटा थपेको रहेछ। जस्तै हेर्नु, कोरियाको लहर, हाल्यु एउटा लहर भन्न खोजेको। लहर भनेको चाहिँ कस्तो भने एउटा एउटा देशमा एउटा लहर हुन्छ नि, त्यहाँ चाहिँ कस्तो खालको लहर छ भन्दा विश्वव्यापी रूपमा फैलिएको छ। त्यसमा ड्रामाहरू भयो, सङ्गीतहरू भयो, डान्सहरू भयो, फिल्महरू भयो, त्यस्तो ब्युटीहरू भयो, जस्तो कस्मेटिकको कुराहरूको एउटा लहरहरू हुन्छ। त्यो लहरको बारेको संस्कृतिको बारेमा चाहिँ हामीले यसमा पढ्दैछौँ। हाल्यु चाहिँ हाल्यु भनेको चाहिँ संस्कृति अथवा चाहिँ लहर भनौँ। लहर चाहिँ हाङ्गुके कोरियाको उम्माक सङ्गीत, थुरामा ड्रामा इङ्ग्लिस शब्द हो यो। विशेष गरेर इङ्ग्लिस शब्दहरूमा चाहिँ अगाडिको ओरिजिनल शब्दहरू विशेष गरेर आएको जस्तो देखिन्थ्यो भने यसमा चाहिँ आएको जस्तो देखिँदैन। भनेपछि यो इङ्ग्लिस शब्दमा चाहिँ अगाडिको द चाहिँ थ हुनुपर्ने जस्तो भन्न खोजेको मैले भनेको कुरा बुझ्नुभयो भने अगाडि ड्रामा भनेको त ड्रामा इङ्ग्लिस शब्द, अगाडि प्राय ओरिजिनल शब्द जस्तै थ छ भने थवालाई नै थ, द छ भने पछाडि पर्ने, जस्तै कम्प्युटरमा पनि आउँछ नि, हेर्न सक्नुहुन्छ कम्प्युटरमा ओरिजिनल शब्द आउँछ। त्यसपछि कफी सप, त्यसमा पनि इङ्ग्लिस शब्द चाहिँ अलिकति ओरिजिनल आउँछ भने जस्तो टाइपले भन्न खोजेको। ड्रामा, एङ्घा भनेको चाहिँ अब फिल्म, फेसन भनेको फेसन भइहाल्यो, फेसन। अनि फ्युथी दुङ, फ्युथी भनेको चाहिँ ब्युटी भन्न खोजेको इङ्ग्लिस शब्द हो। अब यसमा हेर्नुहुन्छ भने यी थ इङ्ग्लिस शब्द हो, थ आएको छ नि त। हुन त पछाडिलाई थ भन्नु पर्यो, थी भन्नु पर्यो भनेदेखि त द राखेर त हुँदैन। फ्युथी दुङ्गे आदिको थायाङहान विभिन्न विभिन्न, थाइङ आधा भनेको विभिन्न हुनु, थाइङ विभिन्न, खोन्थेन्छुगा, खोन्थेन्छु भनेको कन्टेन्ट भन्न खोजेको कन्टेन्ट, विभिन्न कन्टेन्ट चाहिँ सेग्य विश्वमा विश्वव्यापी रूपमा चाहिँ यर खुग्गाइस विभिन्न देशमा साराङ फातको, साराङ भनेको चाहिँ माया, फातको भनेको प्राप्त गरेर, माया प्राप्त गरेर सोबी थोइनुन, सोबी थोइदा भनेको चाहिँ उपयोग गर्नु, खर्च गर्नु, समेट्नु भन्ने जस्तो अर्थ दिन्छ। भनेपछि यसमा चाहिँ कसरी बुझ्नु पर्यो भन्दा यो विभिन्न राष्ट्रमा चाहिँ माया प्राप्त गरेर यसले चाहिँ ठाउँ ओगट्ने अथवा चाहिँ उपयोग गर्ने, ठाउँ ओगट्ने कसरी बुझ्न सकिन्छ? यो जुन थुरामाहरू, उमाकहरू, फेसनहरू, ब्युटीहरू कति कुराहरू छ नि, यो चाहिँ विभिन्न देशमा पनि यसले चाहिँ यो कोरियाको लहरहरू हो नि त यो हाल्यु, यसले चाहिँ के गरिरहेको छ विभिन्न ठाउँमा भन्दा ओगटिरहेको छ भनेको यिनीहरू कुराहरू चाहिँ खर्च भइरहेको छ अथवा चाहिँ यिनीहरू कुराहरूले गर्दा तिनीहरूको समय चाहिँ खर्च भइरहेछ भने जस्तो कुरा है त। खसुल कुरालाई उइमे हानुन्दे अर्थ दिन्छ, नुन्दे उन्दे नदे नुन्दे उन्देको कुराहरू हामीले चाहिँ कोही बेला कारण जनाउने एकोले बताउँछ, कोही बेला चाहिँ अर्थै दिँदैन, कोही बेला चाहिँ तर दिन्छ भने जस्तो अर्थमा हामीले भनेको थियौँ नि त। हो यसमा चाहिँ खसुल कुरालाई चाहिँ उइमे हानुन्दे अर्थ दिन्छ, तर नभनिदिउँ, अर्थ मात्रै दिन्छ, यसको अर्थै नलाइदिउँ। हाङकुक मुनभाइ कोरियाको संस्कारको थायाङसङ, थायाङसङ, थायाङ हादा भनेको विभिन्न हुनु, थायाङसङ भनेको चाहिँ विभिन्नता अथवा विविधता भनौँ, विविधता र मेर्यक उल, मेर्यक भनेको चाहिँ आकर्षण, विविधता र आकर्षणलाई चाहिँ आकर्षणलाई सेगे ए आल्लिनुन्दे विश्वमा आल्दा भनेको थाहा पाउनु, आल्लिदा भनेको चाहिँ थाहा दिनु भनौँ न, थाहा दिने अथवा चाहिँ विश्वव्यापी रूपमा चाहिँ चिनाउने भनौँ, अझ चिनाउने खुन एक ख्वारुल हाम्निदा ठुलो भूमिकालाई चाहिँ खेल्छ, ठुलो खुन ठुलो एक खाल भनेको भूमिका हाम्निदा गर्छ, ठुलो भूमिका चाहिँ खेल्छ गर्छ। खेपाप, खेपाप भनेको एउटा चाहिँ के पप हो, एउटा संस्कृति, एउटा चाहिँ के पप भनौँ न, एउटा सङ्गीत हो चाहिँ थायाङहान विभिन्न उम्माक सङ्गीत छाङ्नु, छाङ्रु नभनेर छाङ्नु भन्नु पर्यो, छाङ्नु भनेको प्रकार अथवा चाहिँ यसको विधा भनौँ, विभिन्न प्रकार अथवा विधा चाहिँ मज्जिन अन्मो, मज्जिता भनेको चाहिँ हामीले आकर्षण हुनु भनेर पढाएको थियौँ नि, मज्जिदा आकर्षण हुनु, आकर्षण अन्मो डान्स, आकर्षण डान्स, आकर्षण नाच र वारेहान मुदेरो, वारे हादा भनेको चाहिँ योभन्दा अगाडि कुन च्याप्टरमा पनि थियो यो, कुन च्याप्टरमा थियो वारे हादा भनेको चाहिँ त्यो हाम्रो फोमहरू अथवा चाहिँ खेजल ऋतुको बारेमा चाहिँ यो वारे हादा भनेर हामीले पढेको थियौँ। वारेहान विभिन्न चम्किलोहरू, चम्किलो फुलहरू के के हो त्यस्तो टाइपमा थियो। वारेहान मुदेरो चम्किलो मञ्च, स्टेज, चम्किलो भने आकर्षण भन्नु, आकर्षण अथवा झिलिमिली त्यस्तो अर्थ दिन्छ यसले चाहिँ, आकर्षण झिलिमिली चाहिँ यो मञ्चतिर चाहिँ सारामूल मान्छेलाई फातको स्थितिमा प्राप्त गरिरहेको छ। अर्को फिथिएसु, बिथिएसु भनेको अथवा चाहिँ अर्को फुल्लेक फिङ्खु, अर्को चाहिँ फ्लेक फिङ्खु भनेको ब्ल्याक पिङ्क, अनि बिटिएस भनेको बिटिएस भइहाल्यो फ्ल्याग पिङ्क, अनि अर्को चाहिँ न्यू जिन्सु, न्यू जिन्स नयाँ जिन्स रे भन्ने रे, दुङ्गे आदिको आइडल। यो सबै के हो त भन्दा यो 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 भनेको चाहिँ दुङ्गे आदिको आइडल ग्रुप, आइडलको ग्रुप हो यो, आइडलहरूको ग्रुप, यो क्लबहरू हो, आइडलहरूको क्लबहरू, आइडलहरूको ग्रुप। आइडल भनेको चाहिँ अब त्यहाँको अब हिरोहरू अथवा चाहिँ जुन आइडल भन्छ नि, कलाकारहरूको चाहिँ ग्रुप हो यो। कलाकारहरूको ग्रुप भनेको चाहिँ एउटा क्लब जस्तो टाइपको भनौँ न। अब नेपालमा त्यस्तो खालको भन्ने हो भनेदेखि चाहिँ जस्तै अब हाम्रो खेलकुदको क्लबहरू हुन्छ नि, अस्ति क्रिकेटमा चाहिँ यो चाहिँ कर्णाली एक्स, त्यसपछि विराटनगर बोटल के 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 भन्ने खेलमा चाहिँ त्यसरी गर्नु पर्दाखेरि चाहिँ त्यसरी सम्झिनु भयो भने यो यिनीहरू भनेको चाहिँ आइडल, त्यो चाहिँ खेलाडीहरूको टिम भयो, क्लबहरू भयो। अब यो भनेको चाहिँ आइडलहरूको टिम, आइडलहरूको क्लब, आइडलहरूको ग्रुप हो यो यिनीहरूको नाम हो। त्यो चाहिँ कोरियामा एकदम फेमस छ अरे। दुङ्गे आदिको आइडल ग्रुपी, आइडलको ग्रुप चाहिँ हे वे एस, हे वे भनेको विदेशमा खुन ठुलो इन्गिरुल लोकप्रियतालाई कुल्म्य तान्दै अब आकर्षण गर्दै, लोकप्रियता चाहिँ कमाउँदै आकर्षण गर्दै हाल्यु ए हाल्यु कोरियाको लहरको छुङसिम भनेको चाहिँ अब यसमा केन्द्र थुइको सुन्ने केन्द्र भइरहेको छ भनेको चाहिँ यसमा चाहिँ अब यसले चाहिँ मुख्य भूमिका खेलेको छ। यो सबै जुन यो टिमहरू छन् नि आइडलहरूको क्लबहरूको टिमले चाहिँ विदेशमा पनि ठुलो लोकप्रियता चाहिँ कमाइरहेको छ त्यस्तो भन्न खोजेको। खेथुरामा भनेको कोरियन ड्रामा, कोरियन ड्रामा चाहिँ हुङमिन जिनजिन हान भनेको चाहिँ यो हुङमिन जिनजिन हान भनेको चाहिँ अत्यन्त आकर्षित हुने, अत्यन्तै आकर्षण, अत्यन्तै आकर्षित हुने। इयागी, इयागी भनेको चाहिँ कुराकानी अथवा चाहिँ यसमा कुराकानी भन्दा नि कथा भनेर भन्नु पर्यो है। कथा अथवा कुराकानी अथवा चाहिँ यसमा कुराकानी कथा भनेको चाहिँ स्टोरी जस्तो कस्तो भन्दाखेरि यो कथा भनेको जुन फिल्मको स्टोरी चाहिँ राम्रो हुनुपर्छ, कथा चाहिँ राम्रो हुनुपर्छ भन्छन् नि, हो त्यस्तो टाइपको कथा है। यो चाहिँ स्टोरी जस्तो टाइपको, यो एकादेशमा यस्तो थियो रे त्यस्तो थियो रे जस्तो कथा होइन कि यो चाहिँ स्टोरी, फिल्मको स्टोरी चाहिँ खतरै छ भन्छन् नि, हो त्यस्तो टाइपको स्टोरी के। हामीले चाहिँ एकादेशमा फलानु थियो रे, फलानुले यस्तो गरे रे, बाघ थियो रे, त्यस्तो थियो रे, त्यस्तो टाइपको कथा होइन कि यो भनेको चाहिँ त्यसमा कसरी भन्ने, कथा नै भन्छ त्यस्तोलाई होइन, कुराकानी होइन कि यो चाहिँ एकदमै आकर्षित हुने आकर्षण कथा भनौँ न, कथा स्टोरी। र फेउ ए सिलगाम नानुन यन्गी भनेछ। यो चाहिँ फेउ भन्ने कलाकार, अर्को सिलगाम नानुन यन्गी भनेको यो जस्ताको तस्तै एकदम ओरिजिनल, ओरिजिनल भनेको चाहिँ जस्ताको तस्तै ओरिजिनल, ओरिजिनल चाहिँ यो के भन्ने यसलाई अभिनय, ओरिजिनल अभिनय व्यक्त गर्ने चाहिँ यन्गी। यन्गी भनेको चाहिँ अब यसमा धुवाँ भनेर हामीले पहिला पनि हिजो कि अस्ति पनि भनेको थिएँ यन्गी, जस्तै खुमयनमा भएको यो यन भनेको यही यन्गीबाट गएको थियो, मैले भनेको थिएँ नि, कतिजनाले याद गर्नुभएको छ। खुमयन भनेको के हो? चुरोट खान निषेध हो नि त। खुमयनमा चाहिँ खुम भनेको खुम्जीबाट गएको, यन भनेको यन्गीबाट गएको। अब यन्गी भनेको धुवाँ, अब यसमा चाहिँ धुवाँ मात्रै नभएर यन्गी भनेको अभिनय भन्ने पनि हुन्छ। सिलखाम नानुन यन्गी भनेको चाहिँ जस्ताको तस्तै अभिनय गर्ने कलाकारहरूले चाहिँ जस्ताको तस्तै भनेको चाहिँ अलिकति ओरिजिनालिटी, अब बनावटी होइन कि जस्ताको तस्तै ओरिजिनालिटी, जस्तै अब कोही मान्छे रुनु परेको छ भने जस्ताको जस्तै रोएको जस्तो देखाउने, अथवा हाँसेको अथवा दुःख व्यक्त गरेको छ भनेदेखि चाहिँ जस्ताको तस्तै चाहिँ कला देखाउने, अभिनय गर्ने। अनि आरामदाउन, आरामदाउन भनेको आरामदाप्ताबाट आएको रमणीय यङसाङ दुङ्गुरो, यङसाङ भनेको फिल्म, भिडियो भनौँ, भिडियो दुङ्गुरो आदिद्वारा खुन इन्गिरुल अत्को इस्मिता ठुलो लोकप्रियता चाहिँ अत्ता भनेको प्राप्त गर्नु पाइरहेको छ। अर्को थोगेबी, अर्को चाहिँ मिसुथ सेन्स्याइन भन्ने, त्यसपछि अर्को थेयाङ ए हुये भन्ने, अर्को होजिङ अ खेम भन्ने। यो सबै चाहिँ के हो त भन्दा दुङ्गे आदि थेपिचगिन छाङफुम इम्निदा, छाकफुम इम्निदा भनेको छ भनेपछि यो चाहिँ यो तिनटै जुन छ नि, यो भयो, यो भयो, यो भयो, यो भयो, सबै चाहिँ के रहेछ त भन्दा कोरियाको थेपिचगिन भनेको मुख्य, छाकफुम भनेको कृति हो रे, मुख्य कृति हो भनेको यो चाहिँ सबै के हो रे त भन्दा भिडियोहरू, माथि यो के ड्रामा भनेको छ नि, ड्रामा, यो सबै ड्रामाहरू हो। यो सबै ड्रामाको नामहरू हो। ड्रामाको नाम जस्तै अब थेयाङ ए भनेको चाहिँ थेयाङ भनेको सूर्यको सन्तान भने जस्तो अर्थ, अथवा चाहिँ मिसुथ सेनस्याइन, मिसुथ भनेको मिस्टर भयो, सेनस्याइन भनेको चाहिँ सनसाइन त्यस्तो भनेको, सन भनेको चाहिँ सूर्य, अब सूर्यको किरण, सूर्यको प्रकाश, अनि मिस्टर सूर्यको प्रकाश, त्यसपछि सूर्यको परिवार सन्तान हो, त्यस्तै हो, त्यस्तो अर्थ दिन्छ। भनेपछि यसको अर्थ लाउनु चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्ता जस्तै अर्थ अलि लाग्दैन नि त, ड्रामाहरूको नाममा चाहिँ अलि घुमाउरो पाराको अथवा चाहिँ अलि डाइरेक्ट अर्थ नलाग्ने टाइपको नामहरू हुन्छ। यो सबै के हो त भन्दा यो ड्रामा, यो के ड्रामा भनेछ नि, के ड्रामाहरूको चाहिँ नामहरू हो। आदि चाहिँ थेपिचगिन छाकफुम यो आदि चाहिँ मुख्य के हो रे भन्दा कृति हो रे। यो सबै चाहिँ एउटा मुख्य कृति हो। तोहान फेरि हाङ्गुके कोरियाको फेसनग्वा फ्युथिदो, फेसन फेसन भइहाल्यो, फ्युथी भनेको ब्युटी, ब्युटी पनि इन्गिरुल अत्को इनुन्दे लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ। कोरियाको फेसन र ब्युटीले पनि यो चाहिँ इन्गी प्राप्त गरिरहेको छ, लोकप्रियता प्राप्त गरिरहेको छ। थुक्की विशेष गरेर हाङ्गुक फेफाप आइदुरे कोरियाको केपपको आइडलहरूले, केपप भनेको चाहिँ यस्तो टाइपको अलिकति अलि अर्को अर्को टाइपको लुगाहरू पनि त्यस्तै टाइपको लाउने, कपालहरू पनि त्यस्तै त्यस्तै ठड्याउने, यो चाहिँ कोरियाको मात्रै संस्कृति, कोरियन कलाकारहरू हुन खोज्ने अथवा कोरियन चाहिँ यो फेसनहरू लाउन खोज्ने त्यस्तो त्यस्तो हुन्छ नि त। केपाप आइडल ए केपाप आइडलको फेसन अनि सुथाइलवा, सुथाइल भनेको स्टाइल, स्टाइल र अर्को चाहिँ मेइखुक अप, मेइखु अप भनेको मेकअप भन्न खोजेको, मेकअप यहाँ छ नि, मेकअप इङ्ग्लिस शब्द हो, त्यही भएर अलिकति अप्ठ्यारो कस्तो कस्तो जस्तो देखिन्छ। मेइखु अप इ सेगे जगिन विश्वव्यापी रूपमा चाहिँ थुरेन्दु, थुरेन्दु भनेको ट्रेन्ड भनेको ट्रेन, कता छ यो ट्रेन, ट्रेन भनेको चाहिँ लहर भनौँ न, ट्रेन चाहिँ इकुलगो इसुम्निदा त्यसलाई चाहिँ तानिरहेको छ, कमाइरहेको छ, प्राप्त गरिरहेको छ। हाङ्गुके सुखेन खे कोरियाको सुखेन खेय भनेको चाहिँ स्किन केयर भन्न खोजेको, स्किन केयर कोरियाको सुखिन खे स्किन केयर छ नि, सुखिन खे इङ्ग्लिस शब्द अलि त्यस्तै खालको उच्चारण गर्न अप्ठ्यारो अप्ठ्यारो जस्तो देखिरहेछ। सुखिन खे भनेको स्किन केयर, कोरियाको स्किन केयर छेफुम उन सामग्री चाहिँ हाङ्गुक कोरियाको एहेङ एस भ्रमणबाट चाहिँ कोक अनिवार्य रूपमा खुमे हानुन खरिद गर्ने मुलफुम जुङ्गे सामान मध्येको हानागा थोसुमिदा एउटा चाहिँ हुन्छ अरे। भनेपछि कोरियामा चाहिँ ब्युटी पार्लर सम्बन्धी अथवा चाहिँ मेकअप सम्बन्धी कोरिया चाहिँ लगभग विश्वको एक नम्बरमै पर्छ। कोरियाले ब्युटिसियन, यो ब्युटी जुन वाजाङफुम छ नि, ब्युटिसियन अथवा ब्युटी पार्लरको सामानहरू चाहिँ विश्वमा एक नम्बरमै पर्छ बेच्ने निर्यात गर्नेमा पनि है त। ल माथिदेखि फेरि हेरौँ, यसमा शब्दहरू चाहिँ तपाईहरुलाई कति आवश्यक नपर्ने शब्दहरू पनि यसमा भएको कारणले गर्दाखेरि अथवा चाहिँ यसमा नेपाली अर्थ थाहा नपाए पनि हुने जस्तो अक्षरहरू जुन मिनिङहरू छ त्यसले गर्दाखेरि चाहिँ झन अप्ठ्यारो अप्ठ्यारो बनाएको जस्तो तपाईलाई लाग्न सक्छ। यसमा चाहिँ जस्तै यहाँ भनेको छ नि यो फितिएसु, अनि त्यसपछि यो भयो फुल्ले फिङको। अब सबै एकचोटि हेरौँ अनि त्यसपछि तपाईँलाई बताउँछु है त कुन कुन आवश्यक पर्दैन, किन दिमागलाई बोर बनाइराख्ने। नर्मल्ली नाम रहेछ भनेर बुझिसके पछाडि सबै त्यसको टिमहरूको नाम, क्लबहरूको नाम किन कण्ठ गरेर बस्ने भन्नुहुन्छ कि त। हाल्यो हाउके उम्माक थुरामा एङहा फेसन फ्युती दुङे थाइहान खोन्थेन्छुका सेगे यर खुगा एसा साराम फातगो सोबी थोइनुन खसुल उइमी हानुन्दे भन्छ। भनेपछि हाल्यु चाहिँ कोरियाको उम्माक सङ्गीत, ड्रामा, फिल्म, फेसन, ब्युटी आदिको विभिन्न कन्टेन्ट चाहिँ विश्व सेगे विश्व भनेको विभिन्न देशमा चाहिँ माया प्राप्त गरेर सोबी थोइनुन भनेको चाहिँ यसमा ठाउँ गर्ने अथवा चाहिँ उपयोग गर्ने अथवा चाहिँ यसमा अझ यसलाई खपत हुने अथवा खर्च गरिने त्यस्तो जस्तो अर्थ दिन्छ। यो खपत हुने खर्च गरिने भनेको चाहिँ कसरी नै बुझ्न सकिन्छ भन्दा विश्वव्यापी रूपमा खर्च हुने, खपत गरिने यो जति कुराहरू छ नि, यो कुराहरू यो यस्तो यस्तो कुराहरू चाहिँ विश्वव्यापी रूपमा नै खपत हुन्छ भनेको कस्तो भन्दा जस्तै नेपालमा पनि हेर्नुहुन्छ भने केटाहरू अथवा चाहिँ केटीहरू चाहिँ कोरियाको फेसनहरू मन पराउने। अब फेसन हाम्रो नेपालको केटाकेटी अथवा चाहिँ नेपालको मान्छेहरूले पनि यो कोरियाको हाल्यु मध्येको यो फेसनलाई त के गर्यो, ओगट्यो नि त, खर्च गर्यो नि त, यसमा चाहिँ खपत गर्यो नि त। हो त्यस्तै। अनि ब्युटी, कोरियनको मेकअपको सामानहरू पनि धेरै आएको हुन्छ। अब कोरियन ड्रामाहरू हेर्ने मान्छेहरू पनि धेरै हुन्छन्, नबुझे पनि कोरियन ड्रामाहरू हेर्ने मान्छेहरू पनि धेरै हुन्छन् नि त। हो त्यस्तो त्यस्तो गरेर चाहिँ यसले ओगटिरहेको छ, यो चाहिँ खर्च गरिरहेको छ, माया प्राप्त गरेर चाहिँ यसले ठाउँ ओगटिरहेको छ, खर्च गरिरहेको छ, खपत गरिरहेको छ। त्यस्तो भनेको कुरालाई चाहिँ उइमी हानुन्दे अर्थ गर्छ। हाङ्गुक मुन्वाए कोरियाको संस्कारको थायाङसङ्गवा मेर्यकुल सेगे आलिनुन्दे खुन एक खारुल हाम्निदा भनेपछि कोरियाको संस्कृतिको चाहिँ विभिन्नता, थायाङ विभिन्न हुनु, थायाङसङ भनेको विविधता र यसको चाहिँ आकर्षणलाई चाहिँ विश्वव्यापी रूपमा आल्लिदा भनेको जानकारी दिने, आल्दा भनेको थाहा पाउनु, आल्लिदा भनेको थाहा दिनु, जानकारी दिने चाहिँ जानकारी गर्ने अथवा चिनाउने भनौँ, चिनाउने खुन एखारुल हाम्निदा ठुलो भूमिका चाहिँ खेलेको छ भन्दै भन्छ है त। केपाप कोरियन पप चाहिँ थायाङहान उम्माक छाङनुवा मच्चिन आन्मु भन्छ। भनेको कोरियाको केपप चाहिँ विभिन्न संस्कृति, विभिन्न के भन्छ सङ्गीतको प्रकार अथवा चाहिँ मज्जिन आन्मु भनेको चाहिँ अलिकति आकर्षण टाइपको डान्स, आकर्षण टाइपको डान्स। त्यसपछि वारेहान मुदेरो भनेको चाहिँ अलि वारेहादा लोक के भन्छ अरे चम्किलो भनौँ अथवा चाहिँ आकर्षण मञ्चहरूबाट चाहिँ सारङ्गल फातको सुन्दा मायाहरू प्राप्त गरिरहेको छन्। केपपले चाहिँ विभिन्न गीतको प्रकारहरू अनि डान्सहरू विभिन्न यसको चाहिँ अलि आकर्षण डान्सहरू र आकर्षण यो के भन्छ मञ्चहरूमा चाहिँ के गरिरहेको छ अरे भन्दा माया प्राप्त गरिरहेको छ अरे। भनेको यो धेरै यिनीहरू चाहिँ डिमान्ड आइरहेको छ त्यस्तो भन्नको। जस्तो नेपालमा पनि एउटा एउटा टाइपको डान्स अथवा चाहिँ काहीँ काहीँ चाहिँ कार्यक्रमहरूतिर यो लोकगीतको चाहिँ बढी के आउँछ त भन्दा मागहरू आइरहेको हुन्छ। काहीँ काहीँतिर चाहिँ आधुनिक गीतहरूको माग बढी आइरहेको हुन्छ, काहीँ काहीँ चाहिँ यो ऱ्याप टाइपको बढी मागहरू आइरहेको हुन्छ, त्यस्तो जस्तै भन्नु है त। अनि फितिएसु अर्को फुल्लेक फेङ्खु ब्ल्याक बिन भनेको अर्को न्युजिन्सु, त्यस्तै अर्को दुङ्गे आदि आइडल। यो सबै के हो त भन्दा यो भनेको चाहिँ आइडलहरूको ग्रुप हो, आइडलहरूको ग्रुप, आइडलहरूको क्लब। यो क्लबहरूभित्र चाहिँ विभिन्न टाइपको डान्सहरू गराउने, विभिन्न टाइपको चाहिँ उमागहरूको प्रकारहरू देखाउन सक्ने, विभिन्न प्रकारको चाहिँ यो मञ्चहरूमा चाहिँ कार्यक्रमहरू ल्याउन सक्ने यो चाहिँ टिम हो, आइडलहरूको टिम ग्रुपको हेवेस खुन इन्ग्रुल कुलम्यान विदेशमा चाहिँ ठुलो लोकप्रियता प्राप्त गरेर कुल्दा भनेको चाहिँ अब यसमा कमाउनु अथवा चाहिँ यसमा तान्नु भने जस्तो हाल्यु ए छुङसिम इ थुग्यो सुन्दा कोरियाको छुङसिम भनेको केन्द्र अथवा चाहिँ यसको भूमिका भनौँ, केन्द्र चाहिँ प्राप्त गरिरहेको छ, केन्द्र चाहिँ गरिरहेको छ, भूमिका चाहिँ लिइरहेको छ भन्छ। यो दुई चारवटा टिमहरू छन्, यो टिमहरूले चाहिँ विदेशतिर पनि धेरै मागहरू हुँदो रहेछ, विदेशतिर पनि धेरै माग के को हुँदो रहेछ, यिनीहरूले चाहिँ यो धेरै कुराहरू चाहिँ गर्ने रहेछन्, त्यही भएर विदेशतिर पनि माग हुँदो रहेछ। यिनीहरूले गर्दाखेरि चाहिँ कोरियाको यो हाल्यु छ नि, हाल्यु चाहिँ विश्वव्यापी रूपमा फिजाइरहेका छन् अथवा चिनाइरहेका छन् भने जस्तो अर्थ। खे थुरामा नुन, खे थुरामा चाहिँ यो माथि चाहिँ केपापको कुरा गर्यो, केपाप के सङ्गीतको कुरा गर्यो, अब यसमा चाहिँ ड्रामाको कुरा गर्दैछ। ड्रामा चाहिँ हुङमिन चिनजिन हान भन्छ भनेपछि यो चाहिँ अलिकति अत्यन्त धेरै आकर्षित इयागी भनेको चाहिँ कुराकानी अथवा कथा भनौँ। यहाँ कथा भनेको चाहिँ एका देशमा राजा थिए अरे, राजाको तीन भाइ छोरा थिए अरे, त्यस्तो टाइपको कथा होइन। यो चाहिँ त्यहाँभित्र भएको स्टोरी चाहिँ खत्रै छ, स्टोरी हेरेर म साइन गर्छु भन्छन् नि, स्टोरी चाहिँ खत्रै छ, कलाकारहरू पनि त्यहाँ चाहिँ खत्रै भयो भने चाहिँ एकदम म्याच हुन्छ भने जस्तै एकदमै धेरै आकर्षित गर्नु। हुङमी चिनछिन हादा भनेको चाहिँ अत्यन्तै धेरै आकर्षित गर्ने कथा। अनि फेउए सिलखाम नानुन यन्गी भनेको चाहिँ यसले चाहिँ जस्ताको तस्तै अभिनय गर्ने, जस्ताको तस्तै गर्ने अभिनय। अनि आरामदाउन यङसाङ रमणीय भिडियो आदिद्वारा चाहिँ खुन इन्गिरुल अत्को सुन्दा ठुलो चाहिँ लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ। अनि यो भयो सबै कुराहरू, यो अब पढेर नि के बसिराख्ने, यो यिनीहरू भनेको चाहिँ। अनि आदि चाहिँ थेपिजगिन छाङ छाकफुम, यो चाहिँ मुख्य चाहिँ के हो रे भन्दा कृति हो, मुख्य चाहिँ यसको विधाहरू हो भनेछ। केपपको विधाहरू अथवा चाहिँ केपप जुन के ड्रामाको कोरियन ड्रामाहरू चाहिँ यो चाहिँ कोरियाको एकदम फेमस चाहिँ के हो रे भन्दा कृति हो रे। त्यस्तै फेरि कोरियाको फेसन र ब्युटीदो इन्गिरुल अत्को इनुन्दे, कोरियाको चाहिँ फेसन र ब्युटी पनि लोकप्रिय चाहिँ प्राप्त गरिरहेको छ, प्राप्त गरेको छ। थुक्की विशेष गरेर हाङ्गुक खेफाप आइदुरे फेसन सुथा इल्ग्वा, यो चाहिँ कोरियाको पेपपको आइडलहरूले चाहिँ फेसनको स्टाइल, सुथाइल भनेको स्टाइल र मेकअपको सेगे जगिन थुरेन्द्रोल इकुलको सुनिदा विश्वव्यापी रूपमा चाहिँ के गरेको छ भने ट्रेन्ड चाहिँ प्राप्त गरिरहेको छ, ट्रेन्ड चाहिँ तानिरहेको छ भन्छ। भनेपछि यो आइडलहरू छन् नि, आइडलहरूले चाहिँ जे युज गर्छन्, जे लगाउँछन् त्यही नै भाइरल हुन्छ। जस्तै नेपालमा पनि पहिला पहिला, अहिले त्यति देखिरहेको छैन, पहिला पहिला चाहिँ दिलीप रायमाझीले, तपाईँहरू अलिकति पहिलातिरको भिडियोहरू हेर्नुहुन्छ, पहिलातिरको फिल्महरू हेर्नुहुन्छ भनेदेखि चाहिँ दिलीप रायमाझीले टाउकोमा ठ्याक्क रुमालको फेटा बाँधेर चाहिँ फिल्म खेलिरहेको एक दुईवटा फिल्महरू थियो। हो त्यो फेटा, टाउकोमा फेटा बाँध्ने ट्रेन्ड भनेको हाम्रोतिर त व्यापकै थियो। हाम्रो उमेरको केटाहरूले चाहिँ, अब हाम्रो उमेर भनेको अहिलेको उमेर होइन कि जुन 15, 16, 18 तिरको केटाकेटीहरूले चाहिँ सबैले चाहिँ टाउकोमा फेटा बाँध्ने, टाउकोमा चाहिँ रुमाल ठ्याक्क कस्तो भने निधारभन्दा अलिकति माथि पारेर ठ्याक्क चाहिँ रुमाल बाँध्ने त्यस्तो फेसन हुन्थ्यो। अब यसमा पनि यो कोरियन आइडलहरूले चाहिँ जेसुकै लगाउनु, लुगा लगायो भने त्यही भाइरल, त्यही फेसन भइदिन्छ।
मेकअप लगायो भने पनि त्यही फेसन भइदिन्छ। हो, यस्तो विदेशतिर पनि गएर यिनीहरूले चाहिँ त्यस्तो त्यस्तो लुगाहरू लगाउने, त्यस्तो त्यस्तो चाहिँ अब ड्रामाहरू देखाउने, त्यस्तो त्यस्तो चाहिँ मेकअपको सामानहरू युज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ विदेशभरि पनि यसको लोकप्रियता एकदम धेरै छ भन्ने अर्थमा भनेको। हाङ्गुके सुखेन खेय भनेको चाहिँ, सुखेन खेय भनेको चाहिँ अब स्किन केयर भन्न खोजेको, कोरियाको स्किन केयर सामग्री चाहिँ हाङ्गुक एहेङ एस कोक खुमियानुन मुलफुङ जुङे हानादो हानागा थोसुम्निदा भनेको भनेपछि कोरियाको स्किन केयरको सामान चाहिँ कोरियाको भ्रमणबाट चाहिँ अनिवार्य रूपमा खरिद गर्ने सामान मध्येको एउटा भएको छ अरे। भनेपछि कोरियामा कोही मान्छे भ्रमण जानु भएको छ भनेदेखि चाहिँ स्किन केयर चाहिँ कम्पलसरी किन्छन् रे, तिनीहरूले कम्पलसरी किन्ने भइसकेको छन् रे भनेको है त। अब यसमा चाहिँ तपाईँले अलिकति ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दा सबै मिनिङहरू यसमा आवश्यक जस्तो छैन है। अब यसमा यो माथिको कुरा त आवश्यक भइहाल्यो, अरू अरूमा भन्दा अलिकति अनौठो अनौठो अलिकति नयाँ नयाँ खालको टिपिकल टिपिकल कुराहरू त यसमा छ, तर टिपिकल कुराहरू पनि धेरै जस्तो चाहिँ नपढे पनि हुने अथवा चाहिँ कन्ठै गर्नुपर्ने जस्तो कुराहरू छैन। अब यो भयो अथवा यो भयो, त्यसपछि यो भयो न्युजिन्सु भन्ने, अर्को चाहिँ यो तिन चारवटा पनि परेन। यो चाहिँ सबै के हो त भन्दा आइडलको टिमहरू रहेछ, आइडलको ग्रुपहरू रहेछ। त्यस्तै गरेर चाहिँ अर्को भनेछ नि, अर्को यो चाहिँ यो अर्को थोकिबी भन्ने, थोकेबी भन्ने, त्यसपछि मिसुथ सेन्साइन भन्ने, अर्को चाहिँ थ्याङ ए हुये भन्ने, अर्को होजिङ अ खेम भन्ने, यो पनि तपाईँले सम्झिनु परेन। यो माथितिरको चाहिँ आइडलहरूको टिमहरू रहेछ, आइडलहरूको ग्रुप रहेछ भने यो तलतिरको भनेको चाहिँ के ड्रामाको एउटा के रहेछ, कृतिहरू रहेछ, के ड्रामाको नामहरू रहेछ। त्यसरी चाहिँ याद गर्नु है त। कोरियामा यो ब्युटिसियन सम्बन्धी, मेकअप सम्बन्धी चाहिँ कोरियामा एक नम्बर नै हो है त। यो हाल्युको कुराहरू त्यही हो। हाल्यु विशेष गरेर कोरियाको एउटा लहर हो। लहर कस्तो खालको लहर त भन्दा कोरियामा चाहिँ सङ्गीतको लहर, ड्रामाको लहर, फिल्मको लहर, फेसनको लहर, ब्युटीको लहर, यो यति यतिको चाहिँ लहरहरू चाहिँ विश्वव्यापी रूपमा चाहिँ भइरहेको छ। यही लहर कोरियाको लहर चाहिँ के के रहेछ? सङ्गीतको लहर, ड्रामाको लहर, फिल्मको लहर, फेसनको लहर र ब्युटीको लहर। यहाँ ब्युटिसियन सम्बन्धी त व्यापक रूपमै लहर छ, फेसन सम्बन्धी पनि एकदमै लहर छ, किनभने कोरियन लुगाहरू हामीले व्यापक रूपमा बेचिरहेको अथवा किनिरहेको देखिन्छ नि। अझ कोरियन खानाहरू पनि त्यत्तिकै पपुलर छ, फेसन पनि छ, ब्युटी पनि छ। एङ्वा त्यति नहोला, उमाक सङ्गीत पनि त्यत्तिकै छ, ड्रामाहरू भयो, यो चाहिँ अलिकति सङ्गीतहरू भयो, यो चाहिँ अलिक फेमस नै छ। मुख्य कुरामा चाहिँ फेसन र ब्युटी चाहिँ ब्युटिसियन सम्बन्धी चाहिँ एकदमै लोकप्रिय छ। यही हो लहर, ट्रेन भनौँ न, ट्रेन। हाल्युको अर्थ चाहिँ खासमा ट्रेन, लहर, त्यसरी बुझ्नु है त, कोरियन लहर। ल ल मैले यति नै भने। इकीतिर जाने हो भने तलको मध्ये अन्डरलाइन गरेको भागमा चाहिँ के हो मिल्ने कुरा छान्नुहोस् भन्दैछ। नेइल आउप्सिकाजी कोक वामेन देयो, भोलि 9 बजेसम्म अनिवार्य आयो भने हुन्छ। भनेपछि अब यसमा मेन उमेन थोइदाको ग्रामर हो यो। मेन उमेन थोइदा ग्रामरमा यहाँ ओमेन थोयो हुनुपर्ने, वामेन थोयो होइन। वा भनेको त यसमा ओदामा आ पनि जोइन गरेको छ नि त। ओदामा आ, आ अ य हे मेन भन्ने हाम्रो ग्रामर होइन, डाइरेक्ट भिएसटीमा मेन उमेन लाउने हो। भनेपछि यसमा ओ मेन थोयो हुनुपर्ने, वा मेन थोइदा चाहिँ हुँदैन। यो त्यही भएर मिलेन एक नम्बरको। दुई नम्बरमा छनुन ने नेन ए छेजु दोए खा फस्सुम्निदा, कुरा मिलेन। नेनेन भनेको त अर्को वर्ष हो नि त, फ्युचर हो। फ्युचर यतापट्टि फ्युचर गरिदियो, यतापट्टि पास्ट गरिदियो, कुरा मिलेन। म चाहिँ अर्को वर्षमा छेजुदोमा जानेछु पो एन्सर हुन्छ त, जानेछु पो कुरा मिल्छ त। म चाहिँ अर्को वर्ष छेजुदोमा गइहेरेको छु भन्न त मिलेन नि त। अनि यो पनि किन मिलेन? नेल 9 बजीसम्म अनिवार्य रूपमा वामेन दिएन, ओमेन दियो हुनु पर्यो। त्यस्तै यो दुईटा मिलेन, 1 र 2 होइन, 1 र 3 रहेछ। फोखाम्सी खिबुन नापुजी मासियो, खिबुन नापुजी मासियो। अनि अर्को छायासिनुन खे थुरामारुल छाजु फोनुन खत खात्थायो। अब 4 नम्बरकै मिल्यो। छायासीले चाहिँ के ड्रामालाई प्राय हेर्ने जस्तो छ भनेपछि हेर्छ जस्तो छ भनेपछि अनुमान। अब यो 2 नम्बरको पनि मिलेको जस्तो चाहिँ देखिन्छ, देख्न चाहिँ हेर्नु, किन भन्दाखेरि यो जी मासियो भनेको ननुहोस्, नेगेटिभ अर्डर दिने बेलामा यस्तो नगर्नु उस्तो नगर्नु भनेर प्रयोग गर्ने हो। जस्तै फुखाम्सी खिबुन नापुजी मासियो, खिबुन भनेको मुड, नापुदा भनेको खराब हुनु, खराब नगर्नुहोस्। यो चाहिँ अलिकति मिलेको जस्तो चाहिँ देखिन्छ देख्न चाहिँ, तर यो चाहिँ अलि व्यवहारिक रूपमा चाहिँ अलि नमिलेको जस्तो भयो। मुड खराब नगर्नुहोस्, अब मुड खराब अरूले भन्दा अर्डर गरेको जस्तो टाइपको चाहिँ अलि मिलेन है। यो चाहिँ ग्रामर चाहिँ मिलेको छ तर अलि व्यवहारिकतामा चाहिँ अलि मिलेन यो। भनेपछि यसमा चाहिँ नुन खत खात्थायो, खोदा भनेको हेर्नुभयो, खोनुन खत खात्थायो। हामीले यो ग्रामरमा पढेको कुरा न उन अथवा नुन खत खात्था भनेको थियौँ। नुन खत खात्था चाहिँ थोङ्सामा लाग्छ अथवा इत्ता हप्तामा लाग्छ भने न र उन भनेको चाहिँ हिङसामा लाग्छ भनेर हामीले पढेको थियौँ। खोदा भनेको हेर्नु थोङ्सा हो, त्यो र नुन खत खात्था। खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। यो चाहिँ आजकल डट इगा इन्गिरुल कुलगोइसुम्निदा, डटले चाहिँ इन्गी लोकप्रियता चाहिँ कमाइरहेको छ अथवा चाहिँ लोकप्रियता तानिरहेको छ। भनेपछि आजकल चाहिँ डट चाहिँ इन्गिरुल कुलगोइसुम्निदा लोकप्रियता चाहिँ तानिरहेको छ। लोकप्रियता तानिरहेको छ भनेको चाहिँ लोकप्रियता बढिरहेको छ अथवा लोकप्रियता कमाइरहेको छ भनेको कुल्ला भनेको चाहिँ खासमा तान्नु हुन्छ नि त। अब लोकप्रियता तान्नु भनेको कस्तो त भन्दा लोकप्रियता कमाइरहेको छ, लोकप्रियता बढिरहेको छ, त्यस्तो भनेको। लोकप्रियता चाहिँ तानिरहेको छ अथवा चाहिँ यसलाई आकर्षित गरिरहेको छ पनि भन्न मिल्छ। लोकप्रियता चाहिँ आकर्षित गरिरहेको छ, कुल्ला भनेको आकर्षण गर्नु जस्तो टाइपको अर्थले बुझ्दा पनि भयो। खुरेछ त्यसैले हाँगुके एहेङ वास, त्यसैले कोरियामा चाहिँ भ्रमण आएर वाजाङफुमुल सानुन सारमदुरी मान्सुम्निदा, वाजाङफुम कस्मेटिक सामानलाई किन्ने मान्छे चाहिँ बढी छन् भनेपछि कस्मेटिक्स किन्ने बढी मान्छे छन् भनेपछि कस्मेटिक सम्बन्धी कुराहरू हुनु पर्यो। ए के फ्युती कोरियन ब्युटी हो, के भनेको चाहिँ कोरियन ब्युटीको लोकप्रियता चाहिँ के छ अरे भन्दा आकर्षित भइरहेछ अथवा चाहिँ कमाइरहेको छ अथवा चाहिँ तानिरहेको छ, लोकप्रियताले तानिरहेछ, कमाइरहेछ, आकर्षित भइरहेछ। त्यसैले चाहिँ कोरियनमा भ्रमण जाने बेलामा चाहिँ के गर्ने रे भन्दा खे ब्युटी चाहिँ के गरेर आकर्षण गरिरहेछ। फुदु भइहाल्यो। एनुङ भनेको चाहिँ अब यो रोमान्टिक कोरियन रोमान्टिक कार्यक्रम जस्तो भयो। अनि के वेबथुन भनेको चाहिँ हिजो पनि थियो, यो एउटा चित्र हो। चित्रले चाहिँ चित्रमा सबै भिडियोको जस्तै अथवा चाहिँ फिल्मको जस्तै कहानी भएको चित्र भनौँ न। खाली ठाउँमा मिल्ने कुरो छान्नुहोस्। तिन खाने थुरल खाजङ आल्मा थुराखाल आल्माजुन फिवेनिल खल्ला मुन्जाङल वानसङ हाँसियो वानसङ हाँसिप्सियो। यो थाहा भएको कुरा। फिनखानमा खाली भएको जग्गामा भित्र जानेवाला सबभन्दा मिलेको अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। छवा छिङ्गुनुन हाङ्गुक आइदोरुल छुवा हेस खोनसन्थुए खारेको हेसुम्निदा भनेपछि म र साथी चाहिँ कोरियनको आइडललाई मन पराउने भएर कन्सर्टमा जाने विचार गर्यौं। खुरन्दे खु आइदोरी इन्गिगा नमु मान्नस, तर त्यो आइडल चाहिँ लोकप्रिय धेरै भएर डट उरिनुन खोन्सथुए मोत खास सोक्साङ हेसुम्निदा। हामी चाहिँ खोन्सथुमा जान नसकेर, मोत भनेको नेगेटिभ, यो कस्तो खालको नेगेटिभ, can not वाला, नसक्नेवाला नेगेटिभ भनेपछि कन्सर्टमा जान नसकेर सोक्साङ हेसुम्निदा। सोक्साङ आधा भनेको चाहिँ अलिकति दुखी हुनु, दुखी भयो रे। भनेपछि चाहिँ म र साथी चाहिँ कोरियन आइडललाई चाहिँ मन पराउने भएर कन्सर्टमा जाने विचार गऱ्यौँ, तर त्यो आइडलको लोकप्रियता चाहिँ बेसमारी धेरै भएर, अब आइडलको लोकप्रियता धेरै छ भनेदेखि त टिकटहरू पहिल्यै बिक्री भइसक्छ, महँगो हुन्छ नि त, अनि यस्तो हुन्छ रे। अनि हामी चाहिँ कन्सर्टमा जान नसकेर अलिकति दुःख लाग्यो अथवा चाहिँ नर्भस भयौँ, दुःख लाग्यो भनेर भन्दैछ त। भनेपछि अब धेरै लोकप्रिय भयो भने के हुन्छ त, सनबल छुको शिवसुम्निदा, उपहार चाहिँ दिन चाहन्छु। अब धेरै लोकप्रिय भएर चाहिँ उपहार दिन चाहन्छु अनि कन्सर्टमा जान सकिनँ भन्न मिलेन। एपुरो इब्जाङ्गनल सासुम्निदा, एपद्वारा चाहिँ इब्जाङ्गनलाई चाहिँ किने अनि कन्सर्टमा जान नसकेर दुखी भएँ भन्न मिलेन।
फेरुल एमी हाल्सु अपसुम्निदा, अपससुम्निदा। यो टिकटलाई चाहिँ बुक गर्न चाहिँ सकेको थिएन, यही एन्सर। यो आइडल चाहिँ धेरै लोकप्रिय भएको कारणले गर्दाखेरि फ्योलाई चाहिँ किन्न सकिएन अनि हामी चाहिँ कन्सर्टमा जान नसकेर दुखित भयौँ है त। हिंसाए छाम्य हागिरो यसुम्निदा। हिंसामा चाहिँ सहभागी हुने, छाम्य हादा भनेको छाम ए हादा, छाम य हादा भनौँ अथवा छामसक हादा भनेको सहभागी हुनु, सहभागी भएर चाहिँ जान नसकेर दुखी भएँ भन्न पनि मिलेन है त। 4 नम्बरमा हेरौँ। छिनन छुमारे थोङ्नीवा यागुरु फोर खासुम्निदा। गत सप्ताहमा चाहिँ सहकर्मीहरूसँग बेसबल हेर्न गयौँ। उरिनुन छोआन थिमुन उङ्गोन हागो छिकेन्दो मगसुम्निदा। अब हामीले चाहिँ मनपर्ने टिमलाई चाहिँ उङ्गोन हादा भनेको समर्थन गर्नु, समर्थन गरेर छिकेन्दो मगसुम्निदा छिकेन पनि खायौँ। छुल्गाउन छुमारी असुम्निदा। रमाइलो खालको छुमाल भयो अरे। हाङ्गुके फुरो यागुनुन छङमाल कोरियाको प्रो, फुरो भनेको एक्सपर्ट खालको बेसबलको साँच्चै भनेपछि म गत हप्तामा सहकर्मीहरूसँग बेसबल हेर्न गयौँ। हामीलाई मनपर्ने टिमलाई चाहिँ समर्थन गर्दै हुटिङ सुटिङ लाउँदै भनेको, अनि चिकन पनि खायौँ, रमाइलो छुमाल भयो। कोरियाको प्रो यागु एक्सपर्ट खालको बेसबल चाहिँ छङमाल साँच्चै खागी हिमदुम्निदा जान गाह्रो छ, फोगी अरेप्सुम्निदा हेर्न गाह्रो छ, फिगोन हान खत खात्सुम्निदा थकित जस्तो छ, छेमी नुखत खात्सुम्निदा भनेको रमाइलो जस्तो छ। भनेपछि त रमाइलो भयो अरे। अब कोरियाको प्रो यागु चाहिँ साँच्चै रमाइलो जस्तो छ भन्नु पर्यो, रमाइलो जस्तो छ। छेमी इनुन खत खात्थायो। अब यसमा छेमित्ता भनेको रमाइलो हुनु, छेमित्ता रमाइलो हुनु भयो, यो रमाइलो हुनु भनेको चाहिँ हिङहिङसा भयो। विशेषण भए पनि नुन किन लगायो त भन्दा थोङ्सा र इत्ता हप्तामा नुन लगाउने कुराहरू थियो नि त, त्यही भएर नुन लगायो। छङ्दा पनि साबन निम्निदा। 5 को हेरौँ। थाम क्रुलीको नियमका खाचुन कसुल खोर्सी चाहिँ मिल्ने कुरा छान्नुहोस्। हालिउनुन हाङ्गुक मुन्वा ए थायाङसङवा मेरेकुल सेगे ए आलिनुन दे खुन एखरल हाम्निदा। खे फापुल मज्जिन यो चाहिँ थेन्सु भनेर भन्यो, माथि थेन्सु भन्ने थिएन। थेन्सु वा वारेहान मुदेरो साराङ्गुल फातको इस्तुमिदा। फितिएसु त्यस्तै फुल्लेक फिङखु त्यस्तै दुङ्गे आइदोल ग्रुपे हेवे एस खुन इन्गिरुल कुल्म्य हाल्यु ए छुङसिमी थुइगो इसुम्निदा। खे थुरामानुन हुङमिन जिनजिनहान इयागिवा फेउ ए सिलखाम नानुन यनगी सिलगाम नानुन यनगी आरुमदाउन यङसाङ दुङरो खुन इन्गिरुल अत्को इसुम्निदा भन्छ। भनेपछि कोरियाको हाल्यु संस्कृति चाहिँ विभिन्नता अथवा विविधता र यो चाहिँ आकर्षकलाई चाहिँ विश्वव्यापी रूपमा चिनाउने, जानकारी गराउने भएकोले चाहिँ ठुलो जानकारी गराउने ठुलो भूमिका चाहिँ खेलेको छ अरे। केपाप चाहिँ आकर्षित खालको डान्स अथवा चम्किलो भनौँ अथवा चाहिँ यसलाई आकर्षण नै भनौँ, चम्किलो खालको मञ्चद्वारा चाहिँ मान्छे माया चाहिँ प्राप्त गरिरहेको छ। अनि यो BTS भन्नु, यो चाहिँ ब्ल्याक पिङ्क भन्नु, यो आदि चाहिँ आइडलहरूको ग्रुप चाहिँ विदेशतिर पनि ठुलो लोकप्रियता चाहिँ तानिरहेको छ, आकर्षित गरिरहेको छ। आकर्षित गरेर चाहिँ कोरियाको यो हाल्यु ट्रेन भनौँ अथवा चाहिँ लहरले चाहिँ छुङसिम थुगी सुम्निदा यसले चाहिँ केन्द्र बनाइरहेको छ, अथवा चाहिँ यसले मुख्य केन्द्र बनाइरहेको छ। अनि खेर ड्रामा चाहिँ अत्यन्तै धेरै आकर्षित हुने कथा र आइडलको चाहिँ वास्तविक अथवा चाहिँ जस्ताको तस्तै गर्ने अभिनय अनि आरामदाउन यङसङ आदिद्वारा अथवा चाहिँ रमणीय फिल्म अथवा चाहिँ भिडियो आदिद्वारा चाहिँ ठुलो लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ भनेर भन्दैछ। भनेपछि खे ड्रामानुन मज्जिन थेन्सुरो साराङ्गुल फात्को सुविधा के ड्रामाले चाहिँ के त भन्दाखेरि आकर्षित खालको डान्सको माया प्राप्त गरिरहेको छ भन्दैछ। भनेपछि यो के डान्स भनेपछि मच्छिन थेन्सुको कुरा त खेफापको कुरा गरिरहेछ। खेफापले चाहिँ हो, खेफापले चाहिँ मज्जिन थेन्सुको कुरा त खेफापसँग सम्बन्धित हो, तर यसले चाहिँ खे ड्रामा भनेछ नि, यो ड्रामासँग सम्बन्धित कुरा होइन, एक नम्बरको मिलेन है त। यो मच्चिन थेन्सु भनेको चाहिँ अब यो आकर्षित खालको डान्स भनेको चाहिँ के ड्रामासँग सम्बन्धित होइन, खेफापसँग सम्बन्धित हो, यो मिलेन। हाङ्गुके आइडोल ग्रुप ए हेओएस इन्गिगल अप्समिदा। कोरियाको आइडोलको ग्रुप चाहिँ विदेशतिर चाहिँ लोकप्रिय छैन होइन, लोकप्रियता चाहिँ एकदम धेरै व्यापक कमाइरहेको छ भन्ने माथि कुरा गरेछ, लोकप्रिय छैन होइन, यो पनि मिलेन। खेपापन आरामदाउन यङसाङुरो इन्गिरुल अत्को इसुमिदा। खेफापले चाहिँ आरामदाउन यङसाङुरो रमणीय भिडियोहरूद्वारा चाहिँ लोकप्रियता प्राप्त गरिरहेछ। खेफापले चाहिँ आरामदाउन हो त, यसमा के ड्रामाकै कुरा हो नि त यो आरामदाउन यङसाङ भन्ने कुरा, रमणीय यो भिडियोहरू भन्ने त खेपापसँग सम्बन्धित होइन नि त। खेपाप भनेको त माथिको डान्सहरू सम्बन्धी अथवा चाहिँ सङ्गीतहरू सम्बन्धी कुराहरू हो, यो भिडियोहरू सम्बन्धी कुराहरू चाहिँ खे ड्रामासँग सम्बन्धित हो। भनेपछि 1 2 3 को कुराहरू पनि मिलेन, 4 को कुरा मिले जस्तो छ। हालिउन हाङ्गुक मुन्वा ए मेरियकुल सेगे आल्लिगो इसुमिदा। कोरियाको यो लहर चाहिँ हाङ्गुक मुन्वा ए कोरियाको संस्कृतिको मेरियकुल आकर्षणलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ आल्लिगो इसुमिदा, यसलाई चाहिँ जानी बताइरहेको छ अथवा चाहिँ जानकारी गराइरहेछ अथवा चाहिँ आल्दा भनेको थाहा पाउनु, थाहा दिनु अथवा जानकारी गराइरहेछ अथवा चाहिँ के भन्ने परिचय गराइरहेछ, बताइरहेको छ भने जस्तो अर्थ। भनेपछि हालिउ चाहिँ कोरियाको संस्कृतिको आकर्षणलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ परिचय गराइरहेछ, जानकारी गराइरहेछ, बताइरहेको छ। 정답은 4번입니다 है त।